जय श्री कृष्ण। मित्रहरू, आज हामी तपाईहरूलाई एउटा अत्यन्त महत्त्वपूर्ण कथा सुनाउन गइरहेका छौँ। यो कथाको माध्यमबाट हामी तपाईहरूलाई यो बताउनेछौँ कि यो संसारमा सबैभन्दा ठूलो दान कुन हो जसले पूर्ण पुण्य प्राप्त हुन्छ र कसरी हामीले खराब व्यक्तिहरूलाई चिन्न सक्छौँ। मित्रहरू, यो कथाको माध्यमबाट तपाईहरूले खराब व्यक्तिहरूलाई कसरी चिन्न सकिन्छ भन्ने कुरा जान्नुहुनेछ, साथै दानको महत्त्व पनि बुझिनेछ। कृपया यो कथा सुरुदेखि अन्त्यसम्म ध्यानपूर्वक सुन्नुहोस्, किनभने अधुरो ज्ञानले मानव जीवनमा धेरै कठिनाइहरू निम्त्याउन सक्छ। कथा सुरु गर्नु अघि यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना प्रियजनहरूसँग सेयर गर्नुहोस्। कमेन्ट बक्समा लेख्नुहोस् राधे राधे। आउनुहोस् सुरु गरौँ। मित्रहरू, एकपटक भगवान श्री हरि विष्णु र माता लक्ष्मी क्षीरसागरमा आफ्नो आसनमा बस्नुभएको थियो। त्यसबेला भगवान विष्णुले देख्नुभयो माता लक्ष्मी कुनै गहिरो सोचमा डुब्नु भएको छ। माता लक्ष्मीलाई यस्तो अवस्थामा देखेर भगवान विष्णु मुस्कुराउँदै बोल्नुभयो, हे देवी, यस्तो लाग्छ कि तपाई आज कुनै गहिरो विचारमा डुब्नु भएको छ। निसङ्कोच आफ्ना प्रश्नहरू सोध्नुहोस्, म तपाईका सबै प्रश्नहरूको समाधान गर्नेछु। भगवान विष्णुको कुरा सुनेर माता लक्ष्मीले भन्नुभयो, हे प्रभु, आज मेरो मनमा एउटा जिज्ञासा छ। म जान्न चाहन्छु कि यो संसारमा सबैभन्दा ठूलो दान के हो जसले पूर्ण पुण्य प्राप्त हुन्छ र कसरी हामीले खराब व्यक्तिहरूलाई चिन्न सक्छौँ, मनुष्यले ती व्यक्तिहरूलाई कसरी पहिचान गर्न सक्छन्। तब भगवान विष्णुले माता लक्ष्मीलाई भन्नुभयो, हे देवी, तपाईले साँच्चै मानव जातिको कल्याणका लागि अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। यो प्रश्न मानव जीवनका लागि अत्यन्त मूल्यवान छ। त्यसैले म तपाईलाई यो प्रश्नको जवाब एउटा महत्त्वपूर्ण कथाको माध्यमबाट दिनेछु, तर तपाईले यो कथालाई सुरुदेखि अन्त्यसम्म ध्यानपूर्वक सुन्नुपर्नेछ। माता लक्ष्मीले जवाफ दिनुभयो, हे प्रभु, म तपाईलाई वचन दिन्छु कि म यो कथालाई पूर्ण श्रद्धाका साथ सुन्नेछु र यो कथाको प्रचार समस्त देवलोकमा गर्नेछु। मित्रहरू, भगवान श्री हरि विष्णु माता लक्ष्मीसँग भन्नुहुन्छ, हे देवी, एक समयको कुरा हो, कुनै एक नगरमा एउटा राजा शासन गर्थे। ती राजा अत्यन्त बलशाली, वीर र बुद्धिमान थिए। साथै उनी धर्मपरायण र दयालु पनि थिए। उनकी रानी पनि संस्कारी र अत्यन्त धार्मिक स्वभावकी थिइन्। दुवै पतिपत्नी भगवान भोलेनाथका परम भक्त थिए। उनीहरू हरेक दिन शिवजीको मन्दिरमा गएर पूजा अर्चना गर्थे। यो उनीहरूको दैनिक नियम थियो। ती राजाले आफ्नो राज्यलाई धर्मपूर्वक चलाउँथे। उनको राज्यमा कोही पनि दुखी थिएन, बरु सारा प्रजा सुख र वैभवले सम्पन्न थिए। त्यसैले सारा नगरमा हरेक ठाउँमा खुसीको वातावरण थियो। त्यहाँका जनावरहरूले पनि एक अर्कालाई कुनै हानि पुर्याउँदैनथे। यहाँसम्म कि एउटै नदीमा सिंह र बाख्रा शान्तिपूर्वक पानी पिउँथे। यस्तै दिनहरू बितिरहेका थिए। राजाको उमेर ढल्किँदै गइरहेको थियो र उनीहरूको विवाहको पनि धेरै वर्ष बितिसकेको थियो, तर ती राजाका कुनै सन्तान थिएनन्। यद्यपि राजा यो कुरालाई लिएर धेरै चिन्तित थिएनन्। उनी निश्चिन्त भएर आफ्नो प्रजाको सुख दुःखको ख्याल राख्थे र प्रजाले पनि उनलाई अत्यधिक प्रेम र सम्मान गर्थे। एक दिनको कुरा हो, राजा हरेक दिन झैँ आफ्नी रानीसँग भगवान शिवको मन्दिरतर्फ जाँदै थिए। त्यसबेला उनले देखे कि अगाडिको घरमा एउटी स्त्रीले झाडु लगाइरहेकी थिइन्। जब राजा र रानी त्यो स्त्रीको घर नजिकैबाट गए, त्यस स्त्रीले उनीहरूले देख्नासाथ अनुहार फर्काइन् र छिटो छिटो घरभित्र गइन्। त्यस स्त्रीको यस्तै व्यवहार राजा र रानीलाई पटक्कै मन परेन। त्यति बेला राजा रानीसँग भगवान भोलेनाथको पूजा गर्न मन्दिर जाँदै थिए। त्यसैले उनले त्यो स्त्रीसँग केही भनेनन् र सिधै मन्दिर पुगेर भगवान शिवको पूजा अर्चना गरे। पूजापछि राजा रानीसँगै महल फर्किए। तर महल पुगेपछि राजाले आफ्ना एक सैनिकलाई बोलाएर आदेश दिए, तिमी जाऊ र नगरको बाहिरी क्षेत्रमा बस्ने ती स्त्रीलाई लिएर महलमा आऊ। ध्यान राख, तिमीले उनलाई किन बोलाएको भन्ने कुरा केही नभन्नु, केवल उनलाई यहाँ लिएर आऊ। भगवान विष्णु कथा सुनाउँदै भन्नुहुन्छ, हे देवी, राजाको आदेश पाएपछि सैनिक तुरुन्तै त्यो स्त्रीको घर पुगे। त्यतिबेला ती स्त्रीका श्रीमान पनि घरमा थिएनन्। सैनिकले ढोका ढकढकाए। केही बेरपछि ती स्त्रीले ढोका खोलिन्। राजाको सैनिकलाई देखेर उनी छक्क परिन् र सोधिन्, के भयो? तपाई मेरो घरमा किन आउनु भएको हो? सैनिकले जवाफ दिए, मेरोसँग जाऊ, महाराजले तिमीलाई राजमहलमा बोलाउनु भएको छ। उहाँले तिमीसँग केही कुरा सोध्न चाहनुहुन्छ, यो सुनेर ती स्त्रीले मनमा नै सोचिन्, महाराजको आदेश हो, यसलाई अस्वीकार गर्न सकिँदैन, मलाई राजदरबार जानैपर्छ। त्यसपछि सैनिकले त्यो स्त्रीलाई लिएर महल पुगे र महलमा पुगेर ती स्त्रीले राजालाई प्रणाम गरिन् र भनिन्, हे महाराज, तपाईले मलाई अचानक यहाँ किन बोलाउनु भयो? के मैले कुनै गल्ती गरेँ? राजाले भने, मलाई भन, आज बिहान जब म र मेरी रानी भगवान शिवको मन्दिर जाँदै थियौँ, तिमीले मलाई देखेर अनुहार फर्कायौ र मलाई आउँदै गरेको देखेर हतार हतार घरभित्र गयौ। तिमीले मलाई देखेर यस्तो दुर्व्यवहार किन गर्यौ? ती स्त्रीले निडरतापूर्वक जवाफ दिइन्, हे महाराज, तपाईले मलाई मृत्युदण्ड दिए पनि मलाई कुनै आपत्ति छैन, तर म सत्य बोल्नेछु। तपाईको महलमा ठूला ठूला विद्वान र पण्डितहरू छन्। यदि मैले गलत कुरा बोले भने तपाईले उनीहरूसँग सोध्न सक्नुहुन्छ। तपाई सन्तानहीन हुनुहुन्छ। तपाईलाई अहिलेसम्म सन्तान प्राप्त भएको छैन। हाम्रो नगरमा यो मान्यता छ कि बिहान बिहान सन्तानहीन मानिसको अनुहार देखियो भने दिन बिग्रिन्छ। त्यसैले मैले तपाईको अनुहार देखेर आफ्नो अनुहार फर्काए र भारभित्र गएकी हुँ। यो कुरा सुनेर राजा छक्क परे। उनले मनमा नै सोचे, यो त सत्य बोलिरहेकी छे। यदि कुनै नगरको राजालाई निसन्तान छ भने यो प्रजाको लागि शुभ मानिँदैन। त्यसपछि राजाले त्यो स्त्रीलाई घर फर्कन अनुमति दिए। फर्केर राजाले आफ्नो मनमा विचार गर्न थाले, अब मलाई भगवान शिवको मन्दिरमा गएर सन्तान प्राप्तिको लागि यज्ञ गर्नुपर्छ। यस्तो सोचेर राजाले रानीसँग भने, हे प्रिय, हाम्रो नगरका मानिसहरूले हाम्रो अनुहार पनि हेर्न रुचाउँदैनन्, किनभने हामी अहिलेसम्म निसन्तान छौँ। त्यसैले हामीले भगवान शिवको मन्दिरमा गएर सन्तान प्राप्तिको लागि यज्ञ गर्नुपर्छ। रानीले पनि राजाको कुरा स्वीकार गरिन्। त्यसपछि राजा र रानी भगवान शिवको मन्दिर पुगे र सन्तान प्राप्तिको लागि यज्ञको आयोजन गरे। भगवान विष्णुले कथा सुनाउँदै भन्नुभयो, हे देवी, सन्तान प्राप्तिको लागि यज्ञ गरे, तर यज्ञ सम्पन्न भएपछि पनि उनीहरूलाई सन्तान प्राप्त भएन। यज्ञ असफल भएकोले ठानेर राजा अत्यन्त निराश भए। यज्ञ गराउने पण्डित पनि सोचमा डुबे। पण्डितले मनमा नै सोचे, मैले आजसम्म गरेका कुनै पनि यज्ञ असफल भएका थिएनन्। यसको मतलब यी राजाको भाग्यमा नै खोट छ। सायद भगवानले यो राजाको भाग्यमा सन्तानको योग लेख्नु भएको छैन। राजा हरसम्भव प्रयास गरेर थकित भएका थिए। उनी गहिरो निराशामा डुबेका थिए र दिनरात सन्तानको अभावको बारेमा सोच्थे। एक दिन सिंहासनमा बसेर राजालाई अचानक सम्झना आयो कि अर्को नगरको जंगलमा एक महात्मा बस्छन्, जसको ख्याति टाढा टाढासम्म फैलिएको छ। राजाले सोचे, सायद ती महात्मासँग मेरो यो दुःखको समाधान होला, म उनी कहाँ जानुपर्छ। यो निर्णय गरेर राजा रानीसँग गए र भने, हे प्रिया, अर्को नगरको जंगलमा एक महान तपस्वी र ज्ञानी महात्मा बस्छन्। मलाई लाग्छ हामीले उनलाई भेट्न जानुपर्छ। सायद उनले हामीलाई सन्तान प्राप्तिको कुनै उपाय बताउन सक्छन्। रानीले पनि राजाको कुरामा सहमति जनाइन्। रानीको सहमति पाएर राजा र रानी रथमा चढेर महात्माको दर्शन गर्न जंगलतर्फ लागे। केही समयपछि उनीहरू जंगलमा पुगे। रथबाट ओर्लेर राजा र रानी जंगलको भित्री भागमा महात्माको आश्रमतर्फ अघि बढे। भगवान विष्णुले कथा सुनाउँदै भन्नुभयो, हे देवी, राजा र रानी महात्माको कुटियामा पुगे। त्यहाँ उनीहरूले देखे कि महात्मा एउटा विशाल रुखमुनि ध्यानमग्न भएर साधनामा लीन छन्। यो दृश्य देखेर राजा र रानी केही बेर चुपचाप उभिए ताकि महात्माको साधनामा कुनै बाधा नपरोस्। दुवैले हात जोडेर विनम्रतापूर्वक महात्माको अगाडि उभिरहे। केही समयपछि महात्माले आफ्नो साधनाबाट बाहिर आए र आँखा खोले। उनले राजा र रानीलाई हात जोडेर उभिएको देखे। महात्माले राजालाई चिन्थे, त्यसैले उनीहरूलाई देख्न साथै पहिचान गरिहाले र मुस्कुराउँदै भने, हे राजन, आज तपाईँ अचानक यहाँ किन आउनुभयो? के पर्यो त्यस्तो? राजाले नम्रतापूर्वक प्रणाम गरेर आफ्नो व्यथा सुनाए। उनले सबै कुरा बताए, कसरी सन्तान प्राप्तिको लागि अनेक यज्ञ गरे, तप गरे, तर सबै व्यर्थ भयो। सबै कुरा सुनिसकेपछि महात्मा केही क्षण मौन भए र आँखा बन्द गरेर राजाको जीवनका घटनाहरूलाई आन्तरिक दृष्टिले हेर्न थाले। केही समयपछि महात्माले आँखा खोले र गम्भीर स्वरमा भने, हे राजन, मैले तपाईँको जीवनको एउटा यस्तो सत्य देखेँ जुन सुन्दा तपाईँलाई कष्ट हुन सक्छ। तपाईँले अघिल्लो जन्ममा गरेको एउटा पापको फल यो जन्ममा भारी भएको छ, त्यही भोगिरहनु भएको छ। तपाईँले यस्तो घोर पाप गर्नुभएको थियो जसको परिणामस्वरूप यो जन्ममा तपाईँको भाग्यमा सन्तान प्राप्तिको योग छैन। त्यसैले तपाईँका सबै प्रयास असफल भएका हुन्। भगवान विष्णुले कथा सुनाउँदै भन्नुभयो, हे देवी, महात्माको कुरा सुनेर राजा उनको चरणमा परेर बिन्ती गर्न थाले, हे महात्मा, कृपया त्यस्तो नभन्नुहोस्। अब तपाईले नै मेरो दुःख हटाउने कुनै उपाय बताइदिनुहोस्। राजाको यो व्याकुलता देखेर महात्माले उनलाई सहारा दिएर उठाए र भने, हे राजन, यति अधीरता तपाईलाई पटक्कै सुहाउँदैन। म तपाईलाई यो दुःखको निवारण गर्ने उपाय त बताउँछु, जसले गर्दा तपाईलाई अवश्य सन्तान प्राप्त हुनेछ। तर राजन, मेरो एउटा कुरा याद राख्नुहोस्, यो सन्तानको आयु केवल 20 वर्षको मात्र हुनेछ। जुन दिन तपाईको सन्तान 20 वर्षको हुन्छ, त्यही दिन उसको मृत्यु हुनेछ। महात्माको यो कुरा सुनेर राजा गहिरो सोचमा डुबे। उनले मनमा नै सोचे, ठिक छ, 20 वर्षको लागि भए पनि सन्तानहीनताको यो कलङ्क त मेटिनेछ। हामीलाई सन्तानको सुख त प्राप्त हुनेछ। राजाले मनमा नै यो कुरा स्वीकार गरेर महात्मासँग भने, हे महात्मन, तपाईको आशीर्वाद र मार्गदर्शन स्वीकार छ। कृपया हामीलाई यो अवसर दिनुहोस्। महात्माले मुस्कुराउँदै राजालाई आशीर्वाद दिए। राजा र रानीले महात्मालाई प्रणाम गरे, चरण वन्दना गरे र विनम्रतापूर्वक आभार व्यक्त गरे। त्यसपछि उनीहरू रथमा चढेर महल फर्किए। महल पुगेपछि राजा र रानीले स्नान गरेर भगवान भोलेनाथको प्रसाद मान्दै श्रद्धापूर्वक त्यो खीर ग्रहण गरे। र केही दिनपछि रानी गर्भवती भइन्, जसले गर्दा रानी अत्यन्त खुसी भइन्। यो शुभ समाचार सुनेर राजा पनि खुसीले आनन्दित भए। सन्तान प्राप्तिको यो सुखद समाचार पाएपछि राजाले महात्माप्रति कृतज्ञता प्रकट गर्ने निश्चय गरे। उनले रथमा फलफूल, वस्त्र र अन्य भेटी सामग्री राखेर महात्माको कुटीतर्फ गए। कुटी नजिक पुगेर रथ रोकेर विनम्रतापूर्वक महात्मा कहाँ पुगे। महात्मा ध्यानमग्न थिए। राजाले सबै वस्त्र, फलफूल समर्पित गरेर आदरपूर्वक प्रणाम गर्दै भने, हे महात्मा, तपाईको कृपाले हामीलाई सन्तान प्राप्तिको सुख प्राप्त हुँदैछ। कृपया मेरो यो सानो भेट स्वीकार गर्नुहोस्। महात्मा राजाको विनम्रता र कृतज्ञताबाट अत्यन्त प्रसन्न भए। उनले भेट स्वीकार गरेर आशीर्वाद दिँदै भने, हे राजन, तपाईको भक्ति र संकल्पले नै तपाईको जीवनलाई फलदायी बनाएको छ। तपाईको सन्तान गुणवान र धर्मनिष्ठ हुनेछ। त्यसपछि राजाले महात्माको आशीर्वाद लिएर बिदा मागेर महल फर्किए। भगवान विष्णुले कथा सुनाउँदै भन्नुभयो, हे देवी, यसरी नै दिनहरू बितिरहेका थिए। अन्ततः त्यो शुभ दिन पनि आयो जब राजाको घरमा पुत्रको जन्म भयो। पुत्रको जन्मले महलमा खुसीको लहर छायो। राजाले यो खुसीमा पुरै नगरमा उत्सवको आयोजन गरे। महललाई फूल र रंगीबिरंगी ध्वजा पताका र संगीतले सजाइयो। पुत्र आफ्नो पिताको गुणको प्रतीक बन्दै हुर्कन थाल्यो। ऊ धर्मनिष्ठ, शौर्यवान र भक्तिमा लीन थियो। यो देखेर राजाको हृदय गर्वले भरिन्थ्यो। शौर्यवीरको गुण र आचरण देखेर सबै विश्वस्त थिए कि ऊ एक दिन आफ्नो पिता जस्तै महान राजा बन्नेछ। समय बित्दै गयो र राजाको हृदय गर्वल खुसीले भरिन थाल्यो। सन्तान सुखले उनको सबै चिन्ता हराएको थियो, तर उनी आफ्नो पुत्रप्रतिको स्नेहमा यति डुबेका थिए कि उनले त्यो महत्त्वपूर्ण कुरा बिर्सिएका थिए कि उनको पुत्रको आयु केवल 20 वर्षको मात्र थियो। भगवान विष्णुले कथा सुनाउँदै भन्नुभयो, हे देवी, एक दिन राजालाई यो कुरा सम्झना आयो कि उनको पुत्र शौर्यवीरको आयु केवल 20 वर्षको मात्र हो। जब शौर्यवीर 15 वर्षको भयो, राजा दिन रात पुत्रको भविष्यलाई लिएर व्याकुल हुन थाले। यता अर्को नगरमा एक महापराक्रमी राजाको शासन थियो। त्यस राजाकी एकमात्र पुत्री थिइन्, जो आफ्नो सौन्दर्य र दयालु स्वभावका लागि प्रसिद्ध थिइन्। उनी अत्यन्त सुन्दरी देखिन्थिन्, मानौ स्वर्गकी अप्सरा धरतीमा अवतरित भएकी हुन्। उनी अत्यन्त दानी स्वभावका थिइन्, किनभने उनले आफ्ना मातापिताबाट धर्म र संस्कारको शिक्षा पाएकी थिइन्। उनको हृदय करुणा र उदारताले भरिएको थियो। उनी हरेक बिहान उठेर चरालाई दाना खुवाउँथिन् र आफ्नो द्वारमा आउने साधु, सन्त र भिक्षुहरूलाई आदरपूर्वक भोजन गराउँथिन्। कोही पनि उनको द्वारबाट भोकै फर्किन्थेनन्। यस्तै दिनहरू बितिरहेका थिए। ती राजकुमारी पनि आफ्ना गुणहरूसँगै हुर्किँदै थिइन्। एक दिन शौर्यवीरका पितालाई थाहा भयो कि अर्को नगरमा एक धर्मी र पराक्रमी राजा छन्, जसकी पुत्री गुणकी खानी र अत्यन्त सुन्दर छिन्। राजाले सोचे, यस्ती धर्मात्मा र तेजस्वी कन्यासँग मेरो पुत्र शौर्यवीरको विवाह गर्नु उचित हुन्छ। यही विचारले राजाले त्यस राजासँग विवाहको प्रस्ताव राख्ने निर्णय गरे। भगवान विष्णुले माता लक्ष्मीसँग भन्नुभयो, हे देवी, शौर्यवीरका पिताले सन्देशवाहक मार्फत विवाहको प्रस्ताव अर्को नगरसम्म पुर्याए।
प्रस्ताव सुनेर ती राजाले सोचे, मैले सुनेको छु कि यो राजाको पुत्रको आयु केवल 20 वर्षको मात्र छ, तर ऊ योग्य, पराक्रमी र धर्मनिष्ठ छ। यदि उसको सन्तान भयो भने मेरी छोरी सुखी रहनेछ। यी विचार मनमा राखेर उनले शौर्यवीरको विवाह प्रस्ताव स्वीकार गरे। केही दिनपछि शुभ मुहूर्तमा शौर्यवीर र ती राजकुमारीको विवाह भयो। राजकुमारी केवल सुन्दर मात्र होइनन्, अत्यन्त दयालु स्वभावकी पनि थिइन्। उनले बाल्यकालदेखि नै यो नियम बनाएकी थिइन् कि जबसम्म उनले कुनै भोको वा असहाय प्राणीलाई भोजन गराउँदिनन्, तबसम्म उनी आफै भोजन ग्रहण गर्दिनन्। उनको यो नियम पनि जारी रह्यो। हरेक बिहान उनी महलको द्वारमा गएर भोकालाई भोजन गराउँथिन्। उनको यो दयालु स्वभाव देखेर महलका सबैले उनको सम्मान गर्थे। समय बित्दै गयो र शौर्यवीरको उमेर पनि बढ्दै गयो। राजा र रानी मनमा नै चिन्तित थिए, किनभने महात्माको भविष्यवाणी अनुसार शौर्यवीरको आयु केवल 20 वर्षको थियो। यो दुखद सत्य केवल राजा र रानीलाई मात्र थाहा थियो। महलमा चिन्ताको वातावरण नबनोस् भनेर उनीहरूले यो कुरा कसैलाई बताएनन्। जसै शौर्यवीरको उमेर 20 वर्ष नजिक्दै गयो, राजा र रानीको मनको धड्कन बढ्दै गयो। उनीहरूको पुत्रप्रतिको स्नेह र मोह यति गहिरो थियो कि उनी यो चिन्ताबाट मुक्त हुन सक्दै थिएनन्। भगवान विष्णुले कथा सुनाउँदै भन्नुभयो, हे देवी, अन्तत त्यो दिन पनि आयो जब शौर्यवीरको जीवनमा केवल 3 दिन बाँकी थिए। राजा र रानीको मन भारी भयो। राजा बारम्बार सोच्थे, अब म के गरौँ? मेरो पुत्र 3 दिनपछि मबाट सधैँको लागि टाढा हुनेछ। के कुनै उपाय छैन जसले म उसलाई बचाउन सकौँ? रानी पनि यो दुःखले कमजोर र बिरामी भइन्। दुवैले भोजन गर्न पनि छोडे, तर पनि आफ्नो पीडा कसै सामु प्रकट गरेनन्। त्यसपछि त्यो अन्तिम दिन पनि आयो जुन दिन शौर्यवीरको मृत्यु हुनुपर्ने थियो। बिहानै राजा र रानी चिन्ता र दुःखले व्याकुल भएर भगवान भोलेनाथको मन्दिरमा पुगेर पूजा अर्चना गर्न थाले। उनीहरू प्रार्थना गर्दै भन्न थाले, हे प्रभु, कृपया हामीलाई हाम्रो पुत्रको मृत्युको दुःख सहन गर्ने शक्ति दिनुहोस्। हामी जान्दछौँ कि भाग्यमा जे लेखिएको छ त्यो हुन्छ, तर यो समय हाम्रो लागि अत्यन्त कठिन छ। उता शौर्यवीरकी पत्नी आफ्नो दैनिक धर्मकर्ममा व्यस्त थिइन्। हरेक दिन झैँ उनी भोका, गरिब र असहायलाई भोजन गराउँदै थिइन्। उनलाई आफ्नो पतिको आयुको बारेमा केही थाहा थिएन, त्यसैले उनी निश्चिन्त थिइन्। यसैबीच यमलोकमा धर्मराजले देखे कि आज शौर्यवीरको मृत्युको दिन हो। उनले आफ्ना दुई प्रमुख दूतलाई बोलाएर आदेश दिए, जाऊ, केही समयपछि शौर्यवीरको प्राण उसको शरीरबाट निकालेर यमलोक ल्याउनु। तर ध्यान राख, उसको मृत्यु विशेष कारणले हुनुपर्छ। एउटा साँडेले उसलाई पछाडिबाट ठक्कर दिएर मात्र उसको मृत्यु हुनेछ। त्यसैले तिमीहरू साँडे कहाँ गएर उसलाई शौर्यवीरको मृत्युको लागि प्रेरित गर। धर्मराजको आदेशअनुसार दुई यमदूत आकाशमार्ग हुँदै पृथ्वी लोक पुगे। यता धर्मराजको मायाले प्रेरित भएर एउटा साँडेले सोच्यो, आज म राजमहलको सुन्दर बगैँचामा जान्छु र त्यहाँ घुम्छु। बिना कुनै अवरोध त्यो साँडे महलको बगैँचामा पुग्यो, जहाँ शौर्यवीर हरेक दिन हिँड्न आउँथे। साँडे घाँस चर्दै यताउता घुम्न थाल्यो। यमदूतहरू बगैँचाको द्वारमा उभिएर गतिविधि हेरिरहेका थिए। केही समयपछि शौर्यवीर बगैँचामा टहल्न आए। उनलाई साँडेको उपस्थितिको बारेमा थाहा थिएन। यमदूतहरूले सोचे, अब केही समयमा शौर्यवीरको आयु समाप्त हुन्छ। हामी केवल साँडेले ठक्कर हान्ने पलको प्रतीक्षा गर्छौं। यसैबीच अर्को नगरमा एउटा गरिब ब्राह्मण बस्दथे। उनकी एउटी छोरी थिइन् जसको विवाह समयमै भएको थियो। तर दुर्भाग्यवश उनको पति दुष्ट प्रवृत्तिको थियो। ऊ मदिरा पान गर्थ्यो, जुवा खेल्थ्यो र परस्त्रीसँग सम्बन्ध राख्थ्यो। यति मात्र होइन, ऊ नशामा आफ्नी पत्नीलाई कुटपिट गर्थ्यो र उनलाई घरबाट निकाल्न चाहन्थ्यो। यस्तो व्यवहारले ब्राह्मणकी छोरी अत्यन्त दुखी थिइन्। केही समयपछि उनी गर्भवती भइन्। पतिको कुटपिट र अपमानबाट दिक्क भएर उनले पतिलाई छोडेर माइत गइन्। आँसुले भरिएका आँखाहरूसहित उनले आफ्ना पितासँग भनिन्, पिताजी, अब म मेरो पतिसँग बस्न सक्दिनँ। ऊ मलाई हरेक दिन कुट्छ र अपमान गर्छ। मलाई माफ गर्नुहोस्, म अब माइतमै बस्न चाहन्छु। उनका पिता धेरै वृद्ध भइसकेका थिए र उनको कमाइको कुनै ठोस साधन थिएन। त्यसैले उनले हरेक दिन नगरका विभिन्न घरमा गएर भिक्षा माग्नु पर्थ्यो। भगवान विष्णुले कथा सुनाउँदै भन्नुभयो, हे देवी, जब उनकी छोरीको गर्भकाल पूरा भयो, उनले एउटा सुन्दर पुत्रलाई जन्म दिइन्। तर जन्म दिएपछि उनलाई तीव्र भोक लाग्यो। उनले पितासँग भोजन मागिन्। दुर्भाग्यवश उनका पिता बिहानैदेखि भिक्षा माग्न गएका थिए। माग्न पनि गए, तर त्यस दिन कसैले उनलाई भिक्षा दिएनन्। गरिब मान्छेका लागि सबैभन्दा ठूलो अभिशाप हो जसले उसको आत्मसम्मान र अस्तित्वलाई पीडा दिन्छ। त्यो वृद्ध ब्राह्मण खाली हात फर्किए। उनकी छोरी भोकले व्याकुल थिइन्। जब उनले आफ्ना पितालाई बिना भोजन फर्किएको देखिन्, रुँदै भनिन्, पिताजी, मबाट भोक सहन हुँदैन। 3 दिनदेखि मैले केही खाएको छैन। अब त भोकले मेरो प्राण नै निस्केला जस्तो भएको छ। मलाई केही खान दिनुहोस्। वृद्ध ब्राह्मणले सान्त्वना दिँदै भने, पुत्री, म केही बेरमै फर्कन्छु। म अर्को नगरको राजमहलमा गएर भिक्षा माग्छु। यदि त्यहाँबाट केही पाएँ भने तुरुन्त ल्याउँछु। यति भन्दै वृद्ध ब्राह्मण निस्किए। उता शौर्यवीरकी पत्नी, जो हरेक दिन गरिबहरूलाई भोजन गराउँथिन्, त्यस दिन राजा र रानी दुवै पुत्रको चिन्ताले बिरामी थिए। उनी राजा रानीको कक्षमा थिइन्, त्यसैले उनले त्यस दिन गरिबहरूलाई भोजन गराएनन्। तर उनले पतिको लागि भोजन बनाएकी थिइन् र थालमा विभिन्न खानेकुरा सजाएर राखेकी थिइन्। भगवान विष्णुले कथा सुनाउँदै भन्नुभयो, हे देवी, वृद्ध ब्राह्मण राजमहलको द्वारमा पुगे। शौर्यवीरकी पत्नीले उनलाई देखेर उनमा दया जाग्यो। ब्राह्मणले विनम्रतापूर्वक भने, हे पुत्री, यदि मलाई केही भोजन प्राप्त भयो भने तिम्रो ठूलो उपकार हुनेछ। यो सुनेर उनलाई दया लाग्यो। उनले सोचिन्, यो गरिब ब्राह्मण भोको छ। तर अचानक उनले सोचिन्, यो भोजन त मैले मेरो पतिको लागि बनाएकी हुँ। यदि यो दिए भने मेरा पति के खान्छन्? तर अर्को क्षण उनले सोचिन्, मेरा पति अहिले बगैँचामा छन्। म यो भोजन यी ब्राह्मणलाई दिन्छु र पति फर्केपछि नयाँ भोजन बनाउँछु। यस्तो सोचेर उनले आफ्नो पतिको लागि बनाएको भोजन ब्राह्मणलाई दिइन्। ब्राह्मण भोजन लिएर आफ्नो नगरतर्फ हतार हतार फर्के। उनकी छोरी 3 दिनदेखि भोकी थिइन्। उनको अनुहारमा भोकको पीडा स्पष्ट देखिन्थ्यो। उता शौर्यवीर बगैँचाबाट फर्किँदै थिए। यमदूतहरू उसको मृत्युको लागि प्रतीक्षा गरिरहेका थिए। तर जब शौर्यवीर साँडेको सामु पुगे, साँडेले ठक्कर मार्न खोज्यो, तर अचानक दुई देवदूतहरू प्रकट भएर आफ्नो दिव्य शक्तिले साँडेलाई बेहोस बनाए। साँडे हल्लिन पनि सकेन। साँडेले मनमा नै सोच्यो, मलाई के भयो? म त यो राजकुमारलाई मार्न आएको थिएँ, तर अब म हल्लिन पनि सक्दिनँ। भगवान विष्णुले भन्नुभयो, हे देवी, यो सब ब्राह्मणकी भोकी छोरीको आशीर्वादको प्रभाव थियो। त्यही आशीर्वादको शक्तिले देवदूतहरू त्यहाँ आए। देवदूतहरूले यमदूतहरूलाई भने, हे यमदूतहरू, तिमीहरू यो राजकुमारको प्राण हर्न सक्दैनौ। जसरी श्रापले प्रभाव पार्छ, त्यसरी नै आशीर्वादले पनि प्रभाव पार्छ। राजकुमारीको दान र आशीर्वादले मृत्युको समयलाई रोकेको थियो। यमदूतहरूले भने, हामीलाई हाम्रो काम गर्न देऊ। तर देवदूतहरूले दृढतापूर्वक भने, यो सम्भव छैन। हामीलाई स्वयं भगवान शिवले पठाउनु भएको हो। दुवै पक्षबीच बहस चल्यो र यो बहस युद्धमा परिणत भयो। देवदूतहरूको शक्ति अगाडि यमदूतहरू हार मानेर यमलोक फर्किए। यमलोकमा पुगेर यमदूतहरूले यमराजसँग भने, हे महाराज, हामीले राजकुमारको प्राण लिन सकेनौँ। दुई देवदूतहरू आए र हामीलाई रोके। यमराजले रिसाउँदै सोधे, यो कस्तो अनर्थ हो? तिमीहरू खाली हात किन फर्कियो? यमदूतहरूले भने, हामी राजकुमारलाई लिन भनेर गएका थियौँ, तर दुई देवदूतहरू आए र उनीहरू सामु हाम्रो शक्ति काम गरेन। दान र आशीर्वादको शक्तिले हामीलाई रोके। यमराजले सोचेर भने, यो काम तिमीहरूबाट हुँदैन। म स्वयं पृथ्वी लोक गएर प्राण लिन्छु। भगवान विष्णुले भन्नुभयो, हे देवी, यमराज पृथ्वी लोकमा बगैँचामा प्रकट भए। उनले देवदूतहरूलाई भने, विधिको विधान अटल छ, आयु पूरा भएपछि यमलोक जानै पर्छ। देवदूतहरूले जवाफ दिए, हे प्रभु, यदि श्रापको मान राखिन्छ भने आशीर्वादको किन नराख्ने? यो राजकुमारलाई भोकोलाई भोजन दिएको आशीर्वाद प्राप्त छ। शिवजीको आदेश त्यस्तै भएको छ र हजुरले पनि यो कुराको मान राख्नै पर्छ। यमराजले भने, तर अब म के गरौँ? देवदूतहरूले भने, हे प्रभु, तपाईले यो राजकुमारको आयु 100 वर्ष बढाइदिनुपर्छ। यो भगवान शिवको आदेश हो। यमराज बाध्य भए। शौर्यवीरको आयु 100 वर्ष दिएर उनी यमलोक फर्किए। भगवान विष्णुले भन्नुभयो, हे देवी, भोकोलाई भोजन दिएको पुण्यले शौर्यवीरको मृत्यु टलो र उनको आयु बढ्यो। त्यसैले भनिन्छ, अन्नदान सबैभन्दा ठूलो दान हो। भोकोलाई दिएको अन्न अश्वमेध यज्ञको फल बराबर हुन्छ। जसरी श्रापले आफ्नो काम गर्छ, आशीर्वादले पनि काम गर्छ। माता लक्ष्मीले भनिन्, हे प्रभु, तपाईले मलाई अनमोल ज्ञान दिनुभयो र मेरा सबै प्रश्नको समाधान गर्नुभयो। म यो कथालाई समस्त संसारमा फैलाउनेछु। हस्त, यति नै थियो आजको कथा। मित्रहरू, आशा छ यो कथा तपाईलाई मन परेको होला।
यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र साथीहरूसँग सेयर पनि गर्नुहोला। कमेन्टमा लेख्नुहोस् जय श्री राधे कृष्ण। अर्को भिडियोमा भेटौँला। यहाँहरूको समय सुन्दर बितोस्। धन्यवाद।